कति उम्मेदवारहरूभन्दा बेसी भोट चाहिँ नोटामा गइरहेको छ। नमस्कार, तपाईँलाई स्वतन्त्र आवाजमा स्वागत गर्छु। यो विशेष हामीले पाएको यो रिपोर्ट तपाईँहरू समक्ष लिएर उपस्थित भएको छु। 19 अप्रेल 2024 को दिन सम्पन्न भएको सिक्किम विधानसभा अनि लोकसभा चुनावको मतगणना विधानसभाको त 2 तारिक नै भइहाल्यो, त्यसको परिणाम पनि आइहाल्यो। 32 सिटमा 31वटा सिट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जितेको छ प्रचण्ड भोट लिएर भने एक सिटमा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका उम्मेदवारले जित्नु भएको छ। आज लोकसभा चुनावको, सिक्किम लोकसभा चुनावको मतगणना हुँदैछ। फर्स्ट राउन्ड सकिसकेको छ, सेकेन्ड राउन्ड हुँदैछ, कतिवटामा कतिमा सेकेन्ड राउन्ड पनि सकिसकेको छ। र अहिलेसम्मको यो ट्यालीमा अथवा अहिलेसम्मको यो कुल हिसाबमा भनौँ, हिसाबमा हेऱ्यो भनेलाई नोटामा भोट गएको छ 1201 भोट, 1201 भोट नोटामा गएको छ। यो एउटा चर्चाको विषय हो कि जस्तो हामीलाई लागेको छ। 14जना क्यान्डिडेटहरू मध्येमा 7जना जो पार्टी अनि निर्दलीय उम्मेदवार हुनुहुन्छ उहाँहरूभन्दा बेसी भोट नोटामा गएको छ। जस्तै Ravichandra Rai independent candidate, Madhukar Dhakal independent candidate, Naveen Kiran Pradhan independent candidate, Rudramani Pradhan independent candidate, Shyamal Pal independent candidate, Bina Rai independent candidate, Gopal Chhetri Indian National Congress पार्टीका उम्मेदवार, उहाँहरूभन्दा बेसी भोट चाहिँ नोटामा गएको छ। र यो एउटा सानो चर्चाको विषय हो कि जस्तो मलाई लाग्छ। 7जना उम्मेदवारभन्दा बेसी भोट चाहिँ नोटामा गइरहेको अवस्था छ। र यो नोटामा भोट बेसक मान्छेहरूले भन्छन्, विश्लेषकहरूले भन्छन्, राजनीतिज्ञहरूले भन्छन्, कति बुढापाकाले आँखा देख्दैनन्, कतिले अत्तालिएर भोट बिगार्छन्, कतिले नजानेर बिगार्छन्, प्रायः जस्तो चाहिँ बुढाबुढीले बिगार्छन् भन्ने एउटा तर्क छ, एउटा आधार छ, एउटा कारण छ। त्यसको साथसाथै अब सबै क्यान्डिडेटहरू नरुचाउने व्यक्ति पनि हुन्छन् अनि उहाँहरूलाई पनि हामीले सम्झिनुपर्छ कि उहाँले के कारणले उहाँहरू सबैजना 14जना क्यान्डिडेटलाई पनि भोट हालेन, क्यान्डिडेटमा एकजनालाई पनि चुनेन। यो पनि एउटा चर्चाको विषय हो कि जस्तो हामीलाई लागेको छ। र यो रिपोर्ट हामीले समग्र अहिलेसम्मको यो अहिलेसम्मको सोफार हामीले यो रिपोर्ट बनाउँदै गर्दाखेरिसम्मको रेकर्डिङ, त्यसपछि हामीले एडिटिङ, त्यहाँदेखि अपलोड गर्दै गर्दासम्मको रिपोर्टमा चाहिँ 1201 भोट चाहिँ नोटामा गएको छ। र एउटा चर्चाको विषय हो कि जस्तो हामीलाई लागेको छ, हामी चर्चा पनि गरौँ र जतिजनाले नोटामा भोट हालेको छ जानी जानी उहाँहरूलाई पनि यति बेला चर्चामा हामी किन नल्याउने भन्ने हामीलाई लागेको छ। तपाईँहरूले के भन्न चाहनुहुन्छ यस विषयमा? र यो 7जनाभन्दा बेसी उम्मेदवारभन्दा बेसी मत नोटामा जानु भनेको चर्चाको विषय हो कि जस्तो हामीलाई लागेको छ। यसलाई तपाईँले सबैले अन्यथा नलिदिनु होला, तर जे रिपोर्ट छ त्यो रिपोर्ट हामी तपाईँहरू समक्ष राख्दैछौँ। र यसरी नै अन्तिम चरणको मतगणनासम्म कति नोटामा जानेछ भन्ने विषय पनि सबैको निम्ति रुचिको विषय बनोस् भन्ने हामीलाई लागेको छ। र यो फर्स्ट चरणमा चाहिँ लिडिङमा चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका उम्मेदवार डाक्टर इन्द्रहाङ सुब्बा हुनुहुन्छ। अब दोस्रो चरण, तेस्रो चरणमा पनि हामी काउन्टिङलाई हेरेर, रिजल्टलाई हेरेर हामीले भन्न सक्छौँ कसले आज जित्छ भनेर। र अहिलेसम्मको रोचक विषय चाहिँ हामीलाई यो लागेको छ। यो तपाईँहरू समक्ष हामीले साझा गरेका छौँ। हामी सबैजना मिलेर यस विषयमा चर्चा गरौँ, कमेन्ट गरौँ, तर्क वितर्क गरौँ।